भन्छ? गोर्खाल्याण्ड, गोर्खाल्याण्ड। कालेबुङवासी के भन्छ? गोर्खाल्याण्ड, गोर्खाल्याण्ड। कालेबुङवासी के भन्छ? गोर्खाल्याण्ड, गोर्खाल्याण्ड। सिलगढीवासी के भन्छ? गोर्खाल्याण्ड, गोर्खाल्याण्ड। सिलगढीवासी के भन्छ? गोर्खाल्याण्ड, गोर्खाल्याण्ड। तराई डुवर्स के भन्छ? गोर्खाल्याण्ड, गोर्खाल्याण्ड। तराई डुवर्स के भन्छ? गोर्खाल्याण्ड, गोर्खाल्याण्ड। We want Gorkhaland. Gorkhaland, Gorkhaland. Gorkhaland, Gorkhaland चाहिन्छ।
हामी सडकमै भेट्छौँ भनेर भनेको छौँ। गोर्खाल्याण्ड एक्टिभिस्ट समूहले पहिल्यैदेखि भनेको कुरो चाहिँ हामी सडकमा भेट्छौँ, कोठामा होइन। त्यसले गर्दा सडकमै भेट्न हामी आएको छौँ गोर्खाल्याण्ड एक्टिभिस्टहरू। र यो हुँदै गरेको यो जुलुस यो गोर्खाल्याण्डको कार्यक्रम हो। आज भाषा दिवसको दिन यो एउटा सुनौलो मौकामा यो आजको कार्यक्रम सुरु भएको छ। यसले गर्दाखेरि हाम्रो सहभागितामा गोर्खाल्याण्डको आन्दोलन एउटा भए पनि स्टेप अगाडि जान्छ भनेर हामीलाई लागेको छ।
मोटामोटी हाम्रो भाषा दिवस हो। अनि भाषा दिवस चाहिँ हाम्रो अलग राज्य गोर्खाल्याण्डको जुन चाहिँ सवालमा होइन सबैभन्दा महत्त्वपूर्ण कुरो हो। भाषा चाहिँ हाम्रो प्राण हो है। अनि यो जुन भाषालाई हामीले अलग राखेर हामी अलग राज्य गोर्खाल्याण्डको निम्ति अगाडि बढ्नु सक्दैनौँ। त्यो कारणले गर्दा हाम्रो जुन चाहिँ पहिचान छ, हाम्रो मौलिकता छ होइन, यो भाषासँग सम्बन्धित छ। त्यो कारणले गर्दाखेरि आज गोर्खाल्याण्डको यो जुन चाहिँ मुद्दा छ र यो जुन चाहिँ हामीले चलाइरहेको अभियान छ, यसमा चाहिँ यो नेपाली भाषा अर्थात् हामीले बोल्ने जुन हाम्रो मातृभाषा छ, यो मातृभाषाको जगेरा गर्नुको लागि यसलाई अझै बृहत रूपमा यो माथि काम गर्नुको निम्ति नै आज हामीले एउटा कार्यक्रम आयोजना गरेको। पिसफुली यहाँ एउटा र्‍याली हुन्छ गोर्खाल्याण्डको निम्ति, अलग राज्यको निम्ति, भाषाको निम्ति। अनि हामी जान्छौँ सिधै प्रेक्षागृहमा, मिरिकको हाम्रो प्रेक्षागृहमा गएर चाहिँ हामीले त्यहाँनिर भाषा सम्बन्धित केही कुराहरूको घोषणा गर्नेछौँ। अनि हाम्रो केही साहित्यसँग सम्बन्धित कामहरू हुन्छ, त्यहाँनिर हामीले कार्यक्रमहरू गर्छौँ। अनि हाम्रो जति पनि भाषासँग भाषा आन्दोलनमा जडित है, भाषा आन्दोलनको सङ्ग्रामीहरूलाई उहाँहरूलाई हामी त्यहाँ एउटा सम्मान जनाउने कार्यक्रम गर्छौँ। अनि हाम्रो जति पनि भाषाको निम्ति आफ्नो बलिदान दिनुहुने सम्पूर्ण महानुभावहरूलाई हामी श्रद्धाञ्जलीहरू दिन्छौँ। यी विविध कार्यक्रमहरू छ आज। हामी जति पनि कार्यकर्ताहरू छौँ है, हामी कालिम्पोङ, दार्जिलिङ, खरसाङ, मिरिक सबै कुरो छौँ। आज मोटामोटी हामीले जुन प्रकारको दार्जिलिङमा गरेको कार्यक्रमभन्दा यो अलिकति अलग्गै कार्यक्रमहरू छ। अनि यो कार्यक्रमहरूमा हामी चारैपट्टिबाट हामी नयाँ पुस्ता, पुरानो पुस्ता है, हाम्रो समकालीन साथीहरू हामी सबै भेला भएर आज एउटा यो हाम्रो जुन चाहिँ जिम्मेवारी छ यो निभाउने प्रयास गरिरहेको छौँ। गोर्खाल्याण्डको विकल्पहरू केही रहँदैन होइन। अनि हामीले अस्तिको कार्यक्रममा पनि भन्यौँ, अनि हामी संवैधानिक हाम्रो माग हो है। संविधानले के भन्छ भन्दाखेरि नागरिकको हित र अधिकारको निम्ति कुरा गर्छ, संवैधानिक अधिकार होइन, अनि हाम्रो आर्थिक सुरक्षा, संवैधानिक सुरक्षा, हाम्रो यी सबै कुराहरू छ होइन। यी नागरिकहरूको सुरक्षाको निम्ति नै चाहिँ गोर्खा पनि यो देशको खाँटी एउटा नागरिक भएकोले गर्दाखेरि गोर्खाको संस्कार, संस्कृति, धर्म, परम्परा, आफ्नो मौलिकतालाई हेरेर यो देशमा गोर्खाहरूले आखिरी नेपाली भाषाले मान्यता पायो, तर हाम्रो भूगोल छ है। अनि राजनीतिक हक र हाम्रो भौगोलिक हक, आफ्नो घर घरेटीको चाहिँ अहिलेसम्म छिनाफाना भएको छैन। अब यसको निम्ति हामी काम गर्दैछौँ र यसलाई चाहिँ एउटै कुरोले मात्रै यसलाई तपाईँको पूर्ण गर्छ, त्यो हो अलग राज्य गोर्खाल्यान्ड।